यदि विद्या भण्डारी नेतृत्वमा पुगिन् भने, नेकपा एमालेको नेतृत्वमा उहाँको हालिमोली हुन लाग्यो भने त्यो पार्टीलाई फेरि केपी शर्मा ओलीले फुटाउनु हुनेछ। त्यो चाहिँ आज मैले तपाईँको अगाडि भनिरहेको छु। त्यो चाहिँ अब यदि त्यो अवस्था आयो भने त्यो पनि भोलि छलफल गर्ने विषय चाहिँ हुनसक्छ। यति चाहिँ मैले भने।
यदि साँच्चीकै हस्तक्षेपकारी भूमिकामा विद्या आउने हो र नेतृत्वमा पुग्ने हो भने त्यो एमालेलाई पनि केपी शर्मा ओलीले फुटाइदिनुहुन्छ।
फुटाइदिनुहुन्छ। त्यसले समग्रमा एमाले ठुलो देख्न खोज्ने आकाङ्क्षा र समग्रमा नेपालको लोकतन्त्रलाई अलिकति परिष्कृत बनाउने आकाङ्क्षा दुइटैको लागि चाहिँ एकदमै ठुलो प्रहार हुन्छ। किन भन्दा अहिले नै पब्लिकमा आइरहेको कुरा चाहिँ एउटा राष्ट्रपति दुई दुई फेर राष्ट्रपति भएर आइरहेको, गणतन्त्र पछिको संविधान कार्यान्वयनको पहिलो राष्ट्रपतिले यो प्रकारको राजनीतिक फेरि के अरे पद लोलुपता देखाउनु भयो भनेदेखि त्यसले भविष्यमा गणतन्त्रमाथि नै शङ्का हुन्छ भनिराखेको बेलामा र अर्कोतर्फ एमालेको सुदृढीकरणको दुइटै सवालमा चाहिँ विद्यादेवी भण्डारीको राजनीतिमा अवतरण भने चाहिँ भोलि समग्र नेपालको लोकतन्त्र र एमालेलाई ठुलो देख्नेहरूको सपनामा चाहिँ ठुलो प्रहार हुन्छ भन्ने मलाई लाग्छ।